वीरेन्द्रनगरमा लैंगिक हिंसा निवारण कोष स्थापना, लैंगिक हिंसामा परेकालाई उद्धार, राहत र सहयोग गरिने।
बुवा आमा हुँदाहुँदै बाल गृहमा बाल बालिका नपठाउन सरकारवालाको सुझाव। कर्णाली प्रदेशमा 433 जना बाल बालिका बाल गृहमा।
बर्दियामा बाघको आक्रमणबाट एक बालिकाको मृत्यु। पुस महिनाभित्रै वन्यजन्तुको आक्रमणबाट 3 जनाको ज्यान गयो।
र एनभीए भलिबल च्याम्पियनसिपमा पुलिस र एपीएफ सेमिफाइनलमा न्यू डायमन्ड स्पोर्ट्स क्लब समूह विजेता बन्दै अन्तिम चारमा प्रवेश। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। लैंगिक हिंसामा परेका महिला, किशोरी तथा बालबालिकालाई उद्धार, राहत र सहयोग गर्न भन्दै सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाले लैंगिक हिंसा निवारण कोष स्थापना गरेको छ। नगरपालिकाले लैंगिक हिंसा निवारण कोष कार्यविधि 2082 पारित गरेर स्थापना गरेको कोषमा तत्काललाई 1 लाख रुपियाँ राखिएको छ। कोषबाट लैंगिक हिंसामा परेका महिला, किशोरी तथा बालबालिकाको उद्धार गर्ने, राहत र सहयोगका लागि सिप विकासका लागि आवश्यक बिउ पुँजी समेत प्रदान गरिने भएको छ। वीरेन्द्रनगर नगरपालिकाका कार्यवाहक प्रमुख नीलकण्ठ खनालले नगरपालिकाले लैंगिक हिंसाबाट पीड़ित भएका महिला, किशोरी र बालबालिकालाई यही कोषबाट आगामी दिनमा सहयोग प्रदान गरिने बताउनु भएको छ। उहाँले कोषमा विकास साझेदारहरूले पनि रकम थप गरी एकीकृत सेवा प्रदान गर्दा वास्तविक पीड़ितले छिटो र अलि धेरै सहयोग पाउन सक्ने उल्लेख गर्नुभयो। वीरेन्द्रनगर नगरपालिकाको महिला तथा बालबालिका शाखाका बाल कल्याण अधिकारी सरला रेग्मीले पीड़ितलाई उद्धार तथा अवस्था हेरी आर्थिक सहयोग गर्न सकिने भन्दै पछि व्यवसाय गर्न चाहेमा बिउ पुँजी सहयोग प्रदान गर्न सकिने पनि उल्लेख गर्नुभएको छ। यस्तै उपचार खर्च बढीमा 5,000, बिउ पुँजी बढीमा 30,000 रुपियाँसम्म, पुनर्स्थापनाका लागि बढीमा 5,000 रुपियाँसम्म, तत्काल उद्धार तथा उपचार आवश्यक परेमा 25,000 रुपियाँसम्म सहयोग गर्न सकिने कार्यविधिमा उल्लेख गरिएको छ।
अपाङ्गता भएका व्यक्तिहरूले महिला, दलित, अपाङ्गता भएका व्यक्ति, जनजाति र युवा लगायतका सीमान्तकृत समूहहरूको सम्मान पहुँच सुनिश्चित गर्ने गरी नीति ल्याउन माग गरेका छन्। हेड नेपालको सहयोगमा अपाङ्गता पुनर्स्थापना ग्रामीण विकास संस्था र अपाङ्ग महिला समाज सुर्खेतले वीरेन्द्रनगरमा आयोजना गरेको एक दिने जेडीसी पोलिसी सम्बन्धी प्रशिक्षण कार्यक्रमका सहभागीले यस्तो बताएका हुन्। महिला, दलित, अपाङ्गता, आदिवासी जनजाति, थारू, मधेसी, युवा, ज्येष्ठ नागरिक र यौनिक अल्पसंख्यकको पहुँच सुनिश्चित हुने गरी नीति बनाएर कार्यान्वयनमा लैजान पर्ने उनीहरूले जोड़ दिएका छन्। कार्यक्रममा स्पाइनल कर्ड इन्जुरीका संघका अध्यक्ष धर्मराज दावतले अहिले जेसी पोलिसी मात्रै कार्यान्वयन रहेको भन्दै अब सबै वर्गलाई सम्मान अवसर प्रदान गर्ने प्रावधानहरू समावेश गरेर नीति बनाइने र कार्यान्वयनमा लैजानु पर्ने माग गर्नुभयो। यसैगरी अर्का सहभागी मायाराम जैसीले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई हरेक क्षेत्रमा अवसर सिर्जना गर्नको लागि पनि जेसी पोलिसी आवश्यक रहेको भन्दै यसलाई सरकारवाला निकायले सच्याउनु पर्ने र केहीलाई व्यवस्थापन कानूनमै गर्नुपर्ने माग गर्नुभएको छ। यता परियोजनाका संयोजक रवि बोहराले जेडीसी नीति सम्बन्धी आम अपाङ्गता भएका व्यक्तिहरूलाई प्रशिक्षित गरेर नीति निर्माणको लागि सरकारको ध्यानाकर्षण गराइने जानकारी गराउनुभयो। तालिमको प्रशिक्षण ललित शाहीले गर्नुभएको थियो। विभिन्न संघ संस्थाबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरूले तालिमले सिकेका कुरालाई व्यवहारमा लागू गर्न मद्दत पुर्याउने बताएका छन्।
बुबा आमा हुँदाहुँदै पनि बाल गृहमा बालबालिका पठाउने गरेको भन्दै यसमा संवेदनशील हुनुपर्ने सरोकारवालाहरूले बताएका छन्। कस्ता बालबालिकालाई बालगृहमा पठाउने भन्ने बालबालिका सम्बन्धी ऐनले प्रष्ट व्यवस्था गरेको भन्दै यो ऐनको कार्यान्वयनमा जोड़ दिनुपर्ने उनीहरूको भनाइ छ। कर्णालीमा 12वटा बालगृह रहेको भन्दै ती बालगृहहरूको अनुगमन गरी मापदण्ड अनुसार चलाउनु पर्नेमा जोड़ दिएको छ। कर्णालीमा सञ्चालित अधिकांश बालगृह मापदण्ड विपरीत रहेको पाइएको छ। हिमाली नवीन समाजका उपनिर्देशक रिया महर्जनले विभिन्न कारणले बालबालिकाहरू परिवारबाट बिछोटिएको भन्दै ठूलो समस्या कर्णालीमा रहेको बताउनुभयो। उहाँले आमा बुबा हुँदाहुँदै पनि गरिबी, अशिक्षाका कारण बालबालिकालाई बालगृहमा पठाउने गरिएको भन्दै यसले बालबालिकाको मानसिक अवस्थामा नकारात्मक प्रभाव पारिरहेको बताउनु भएको छ। हिमाली नवीन समाजले हालसम्म 1100 भन्दा बढी बालबालिकालाई परिवारमा पुनर्मिलन गरिसकेको र संस्थाको आन्तरिक तथ्याङ्क अनुसार उद्धार गरिएका बालबालिका मध्ये अधिकांश बागमती प्रदेशका बालगृहबाट उद्धार गरेका हुन्। यी मध्ये करिब 70% बालबालिका कर्णाली प्रदेशका रहेको पनि उहाँको भनाइरहेको छ। हिमाली नवीन समाजका सुरेन्द्र लामाले परिवारभन्दा अलग भएका बालबालिकालाई 8 चरणमा आफूले पारिवारिक पुनर्मिलन गराउन गरेको पनि बताउनुभयो। उहाँले नेपालको संविधान र बालबालिका सम्बन्धी ऐन 2075 ले व्यवस्था गरेका व्यवस्था कार्यान्वयन गर्न स्थानीय र प्रदेश सरकार अलि बढी जिम्मेवार हुनुपर्ने सुझाव समेत दिनुभयो। यता वीरेन्द्रनगर नगरपालिका महिला शाखाका प्रमुख सरला रेग्मीले बाल गृहको नियमित अनुगमन गर्ने गरेको भन्दै मापदण्ड अनुसार सञ्चालन गर्न पटक पटक भनिएको पनि बताउनु भएको छ।
यसैबीच कर्णाली प्रदेशमा 433 जना बालबालिका बाल गृहमा रहेका छन्। राष्ट्रिय बाल अधिकार परिषदको तथ्याङ्क अनुसार विभिन्न कारणले आमा बुवा भन्दा टाढा रहेका र असहाय हुने गरी 433 जना बालबालिकालाई सरकारको संरक्षणमा रहेको बताइएको छ। जस अन्तर्गत सबैभन्दा धेरै सुर्खेतमा 286 बालबालिका बालगृहमा छन् भने सबैभन्दा कम मुगुमा 11 जना बालबालिका बालगृहमा रहेका छन्। यसैगरी जाजरकोटका 22, जुम्लाका 24, कालीकोटका 23, हुम्लाका 50 र डोल्पाका 17 जना बालबालिका बालगृहमा रहेको तथ्याङ्क रहेको छ।
बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 2 को जनजागृति सामुदायिक वनमा बाघको आक्रमणबाट एक बालिकाको मृत्यु भएको छ। वनमा घाँस काट्न गएका बेला 17 वर्षीय विनिता परियारको बाघको आक्रमणबाट मृत्यु भएको बर्दिया प्रहरीले जनाएको छ। विनितालाई आमासहित 5 जनाको समूहमा सामुदायिक वनमा घाँस काट्न जाँदै गर्दा बाघले आक्रमण गरेको थियो। विनिताले उकालो चढेर आमालाई तान्दै गर्दा पछाडिबाट बाघले आक्रमण गरेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका बर्दियाका सूचना अधिकारी देवेन्द्र बहादुर मल्लले उपचारका लागि बर्दिया अस्पताल पुर्याउँदै गर्दा विनिताको मृत्यु भएको बताउनुभयो। डिभिजन वन कार्यालय बर्दियाका सूचना अधिकारी रामगोपाल चौधरीले प्रारम्भिक अनुसन्धानमा पाटे बाघ भएको अनुमान गरिएको बताउनुभयो। पछिल्लो समयमा बर्दियामा वन्यजन्तुको आक्रमणबाट 3 मृत्यु हुनेको संख्या बढ्दै गएको छ। यही पुस महिनाभित्रै हालसम्म 3 जनाको वन्यजन्तुको आक्रमणबाट मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। चालु आर्थिक वर्षको हालसम्म चितुवा र बाघको आक्रमणबाट 6 जनाको मृत्यु भएको जिल्ला वन कार्यालयको तथ्याङ्क छ। हाल बर्दिया राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्रभन्दा पनि सामुदायिक वन क्षेत्रमा बढी चितुवा र बाघको आक्रमण बढेको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
डेंगू रोग लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। वर्षातको समयमा यो रोग प्रकोपको रूपमा देखा पर्न सक्छ। यस रोगका लक्षणहरू निम्न हुन सक्छन्।
अचानक उच्च ज्वरो आउनु, टाउको दुख्नु, आँखाको पछाडिपट्टिको भागमा दुख्नु, हाड जोर्नी तथा मांसपेशी दुख्नु, वाकवाकी लाग्नु, बान्ता हुनु, शरीरमा बिमिरा आउनु।
डेंगू रोगको रोकथामका उपायहरू।
लामखुट्टेको टोकाइबाट बच्न लामो बाहुला भएको लुगा लगाउने र उपलब्ध भएसम्म लामखुट्टे भगाउने औषधिहरू प्रयोग गर्नुपर्छ।
घर वरिपरि सफा राख्नुपर्छ। डेंगू सार्ने लामखुट्टे सफा पानीमा बस्ने भएकाले पानी जम्न सक्ने खालका फुटेका भाँडाकुँडा, सिसी, बोतल, कप, पुराना टायर जस्ता सामानहरूलाई छोपेर राख्नुपर्छ वा नष्ट गर्नुपर्छ। कुलर, फुलदानी आदिमा नियमित रूपमा पानी फेर्नुपर्छ।
सम्भव भएसम्म झोलभित्र सुत्ने गर्नुपर्छ।
पानीको ट्याङ्कीलाई ढक्कन लगाएर राख्नुपर्छ।
डेंगू रोगको शंका लागेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुपर्छ।
वीरेन्द्रनगर नगरपालिका, नेपाल रेडक्रस सोसाइटी कर्णाली प्रदेश र नेपाल रेडक्रस सोसाइटी सुर्खेत जिल्ला शाखाको सहकार्यमा जनहितमा जारी सन्देश। सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगंजमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा यही पुस 19 गते तेस्रो शनिबारको दिन यस Gurung hospital, Gurung medical hall, Mangalgadhi Chowk, सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौं।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायापोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाँठागुठी, दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083 520 402 र 522 148।
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क। जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
हरेक मोडमा हरेक बाटोमा सुरक्षित यात्राको साथी, होन्डा चलाउँदा मनमा बढ्छ विश्वास, जेन्युइन छ पार्ट्स यही हो खास, जेन्युइन होन्डाको पार्ट्स, स्कुटर र बाइकको हो धड्कन। जस्तो सुकै यात्रा होस्, जब तपाईसँग हुन्छ होन्डा जेन्युइन पार्ट्सको साथ, बढ्छ आत्मविश्वास। त्यसैले आफ्नो होन्डा बाइक अथवा स्कुटरमा सधैँ प्रयोग गर्नुहोस् होन्डा जेन्युइन पार्ट्स। थप जानकारीको लागि टोल फ्री नम्बर 16600146632।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले बुवा आमा हुँदाहुँदै बालगृहमा बालबालिका नपठाउन सरकारवालाको सुझाव, बर्दियामा बाघको आक्रमणबाट एक बालिकाको मृत्यु, पुस महिनामै वन्यजन्तुको आक्रमणबाट 3 जनाको ज्यान गयो, वीरेन्द्रनगरमा लैङ्गिक हिंसा निवारण कोष स्थापना, लैङ्गिक हिंसामा परेकाहरूलाई राहत उद्धार गर्न सबै पक्षको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। दैलेखको कोतगढीमा रहेको सुन्दरी तोप संरक्षण गर्नुपर्नेमा स्थानीयले जोड़ दिएका छन्। तत्कालीन समयमा युद्धको तयारीमा गर्जिएको यो तोप आज भोलि घामपानीको सिधा मार सहँदै खुला आकाशमै राखिएको छ। 5 दशकपछि आफ्नै थाथलो फर्काइएको ऐतिहासिक तोप अहिले संरक्षणको पर्खाइमा रहेको नारायण नगरपालिका 1 का पूर्व वडा अध्यक्ष तीर्थ नारायण श्रेष्ठले बताउनु भएको छ। 2028 सालको भोकमरी धान्न नसक्दा दैलेख सदरमुकामबाट सुर्खेत स्थित ज्वालादलगढ सारेको सुन्दरी तोप नेपाली सेनाको जिम्मामा राखिएको थियो। 2078 साल पुस 21 गते नारायण नगरपालिका 1 स्थित कोतगढीमा फर्काइएको तोप संरक्षणमा उचित पहल नभएको उनीहरूको गुनासो रहेको छ। तोपसँग 81 थान गोला दैलेख पुग्दा उत्साहित भएका स्थानीय झाँकी, लाखे र पैचारू नाच सहित बाजागाजा भव्य रूपमा स्वागत गरे पनि संरक्षण नहुँदा भने खिन्न भएका छन्। 3 वर्ष बितिसक्दा पनि सुन्दरी तोप राख्नका लागि आवश्यक पूर्वाधारका संरक्षण संरचना निर्माण नभएको भन्दै करिब 232 वर्ष पुरानो यो तोप कोतगढीमै राखिएको छ। 50 देखि 70 मिटर क्षेत्रफलमा फैलिएको यो करिब 12 फिट उचाइको कोतगढी बहादुर शाहको नायबीकालमा पश्चिमतर्फका राज्य एकीकरणका क्रममा प्रयोग गरिएको ऐतिहासिक किल्ला हो। यही गढीमा राखिएको सुन्दरी तोपले दैलेखको सैन्य र राजनीतिक इतिहास बोकेको छ। नारायण नगरपालिका 1 का पूर्व वडा अध्यक्ष श्रेष्ठले आफ्नो कार्यकालमा कोतगढीमा रहेका तोपको खोजी गर्दा सुन्दरी तोप मात्रै फेला परेको र अर्को तोप भगवतीको मूर्ति फेला नपरेको बताउनु भएको छ। तोपले पछिल्लो पुस्तालाई इतिहास बुझ्ने अवसर दिएको छ, तर संरक्षणको लागि अझै नेपाली सेना र नगरपालिकाले ध्यान दिन आवश्यक छ। दैलेखको नारायण नगरपालिका 1 स्थित पुरानो बजारमा रहेको कोतगढीलाई मर्मत समार गर्न नसकेको वडा नम्बर 1 का वडा अध्यक्ष शैलेश कुमार श्रेष्ठले बताउनुभयो। उहाँले स्थानीय सरकारबाट पुरातत्व विभागलाई पत्र पठाएर पुरानै शैलीमा निर्माण गर्नका लागि पर्यटन बोर्डबाट 90 लाख रुपियाँ विनियोजन गरी ठेक्का लागेको काम समेत नेपाली सेनाले रोकिदिएको गुनासो गर्नुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले चिसो र शीतलहरबाट बच्ने उपाय अपनाउन आग्रह गरेको छ। पछिल्लो समय बढ्दो चिसो र शीतलहर हिमपातबाट जनजीवन प्रभावित भएकाले मन्त्रालयले यस्तो अनुरोध गरेको हो। मन्त्रालयको राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा प्रविधि संचार केन्द्रले सूचना जारी गर्दै चिसोबाट विशेष गरी बालबालिका, वृद्धवृद्धा, गर्भवती महिला र दीर्घ रोगीहरूले ख्याल गर्नुपर्ने आग्रह गरेको हो। मन्त्रालयले शरीरको सबै भाग ढाक्ने गरी बाक्लो र न्यानो लुगा लगाउन तथा तातो र पोसिलो झोल पदार्थ प्रशस्त मात्रामा सेवन गर्न आग्रह गरेको छ। आमाको दुध खाने बच्चाहरूलाई नियमित रूपमा स्तनपान गराउन, सुत्ने कोठामा आगो, हिटर, कम्बल वा कोइला बालेर झ्याल ढोका बन्द गरी नसुत्न मन्त्रालयले सचेत गराएको छ। यसो गर्दा श्वास फेर्न नसकी निस्सासिएर मृत्यु हुन सक्ने समेत जोखिम रहेको छ। ज्वरो आएमा, झाडा पखाला लागेमा, दम बढेमा वा श्वास फेर्न कठिनाई भएमा तुरन्त स्वास्थ्य संस्थामा सम्पर्क गर्न मन्त्रालयले अपील गरेको छ।
जुम्लाको हिमा गाउँपालिकामा नेपाल टेलिकमको टावर निर्माण पूरा भएपछि टेलिफोन र 4G internet सुरु भएको छ। टावर निर्माण सम्पन्न भएसँगै टेलिफोन र 4G internet सुरु गरेको गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर शाहीले बताउनुभयो। स्थानीय सरकारको समन्वय तथा नेपाल टेलिकमको लगानीमा हिमा गाउँपालिका 5 कस्तुरी भिडमा टावर सञ्चालन भएको हो। हिमा गाउँपालिका क्षेत्रमा अब टेलिफोनको समस्या नहुने नेपाल टेलिकम जुम्लाले जनाएको छ। कार्यालयका प्रमुख पारस पुजाराले टावर सुरु भएपछि गाउँपालिका क्षेत्रमा भइरहेको टेलिफोन समस्या हट्ने बताउनु भएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले प्रदेश सरकारको वार्षिक बजेटबाट सञ्चालन हुने विकास आयोजनाहरू अधुरो छाड्ने प्रवृत्ति तत्काल अन्त्य गर्न निर्देशन दिनुभएको छ। विगतमा एक वर्ष बजेटलाई समेत बहुवर्षीय आयोजना जस्तै गरी आधा काम गरेर छोड्ने प्रवृत्ति मौलाएको भन्दै उहाँले अब त्यसको पूर्ण रूपमा अन्त्य गर्नुपर्ने बताउनु भएको छ। कर्णाली प्रदेश योजना आयोगद्वारा आयोजित प्रदेश विकास समस्या समाधान समितिको बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री कडेलले योजना छनौटदेखि कार्यान्वयनसम्म गम्भीरताको साथ सोच्न आवश्यक भएको बताउनु भएको छ। उहाँले स्रोत सुनिश्चित भएका र बहुवर्षीय आयोजना बाहेक सबै आयोजनाहरू विनियोजित बजेटले नै एकै आर्थिक वर्षभित्र सम्पन्न गर्ने काम गर्न समेत अपील गर्नुभएको छ। यस वर्षदेखि कुनै पनि योजना अधुरै राख्ने प्रवृत्ति पूर्ण रूपमा अन्त्य गर्नुपर्ने उहाँले बताउनु भएको छ। योजना बनाउँदा स्थानीय आवश्यकता, कार्यान्वयन क्षमता र बजेटको आकारलाई ध्यानमा राख्ने समेत जोड दिएको छ। काम सुरु गरे समयमै सम्पन्न हुने गरी अनुगमन र मूल्याङ्कन प्रणालीलाई समेत थप प्रभावकारी बनाइने उहाँको जोड रहेको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
ए सुन त साथी, लगानी गरौँ भनेको बचत र मुद्दती निक्षेपमा भन्दा बढी रिटर्न आउने कुनै लगानी उपकरण छ?
छ नि, मैले सामूहिक लगानी कोष अर्थात म्युचुअल फन्डको अध्ययन गर्दै थिएँ। विगत 5 वर्षको औसत प्रतिफल राम्रो रहेछ, जोखिम व्यवस्थापन पनि राम्रो रहेछ।
त्यसो भए सामूहिक लगानी कोषमा लगानी गर्दा हुन्छ त? गर्ने भए कुनमा गर्दा हुन्छ त?
मैले यही पौष 4 गतेबाट सिटिजन्स बैंक र सिटिजन्स क्यापिटलले 10 वर्षे सन्तुलित योजना ल्याउँदैछ। दक्ष र अनुभवी रूपमा सिटिजन्स क्यापिटलले अरू योजनाहरू पनि सञ्चालन गर्दै राम्रो प्रतिफल दिएको छ, त्यही गर्दैछु।
त्यसो भए यसबाट नै सुरुवात गर्नु पर्यो। लगानी गर्न मेरो सेयर मार्फत नै त होला।
अरू आइपिओमा आवेदन हाले जस्तै हो। मेरो सेयर वा आफ्नो सिएसबा बैंक मार्फत यही पौष 4 गतेदेखि आवेदन दिन मिल्छ।
अनि 10 किता भर्ने त होला नि।
म्युचुअल फन्डको प्रति किता मूल्य 10 रुपैयाँ मात्र हो नि, र यसमा 100 कितादेखि 1 करोड कितासम्म प्राप्त गर्न सकिन्छ। त्यसैले म त सक्दो बढी किताको लागि आवेदन दिँदैछु। बरु पौष 4 गतेदेखि नै केही दिनका लागि मात्र खुल्ने भएकाले यो मौका छुटाउनु हुन्न है।
ओहो, लगानीको यस्तो सुनौलो अवसर त म छुटाउँदै छुटाउँदिन। समयमै तिमीसँग कुरा गरेछु। म मेरो र परिवार सबैको राख्छु र आफ्नो चिन्जानको मान्छेलाई समेत मेरो सेयर वा सियासबाट आवेदन हाल्न सुझाव दिन्छु।
सामूहिक लगानी कोषमा गरिएको लगानी जोखिम रहित नहुने हुँदा लगानी पूर्व विवरण पुस्तिका राम्ररी हेर्नुहोला।
धन्यवाद।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगंजमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगंज, बाँके। सम्पर्क नम्बर 081 538 150 र 081 535 151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
अब भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज new Kathmandu Everest momo and sekuwa कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ sekuwa, chicken sekuwa, mutton sekuwa, छोइला, बुटन, बुटुवा लेग पिस, ललिपप, मटन, तास, buff sausage chicken, sausage fry राइसका साथै अर्डर अनुसारका खाजाहरू उपलब्ध गराइन्छ। त्यति मात्र हो र होम प्याकेजिङ तथा फ्री डेलिभरीको व्यवस्था पनि रहेको छ।
ल ल, त्यसो भए आज त्यहीँ जाउँ। आजको खाजा new Kathmandu Everest momo and sekuwa कर्नरमा।
स्वस्थ खाजा हाम्रो प्रतिबद्धता। New Kathmandu Everest momo and sekuwa corner, Birendranagar 6, Birendra चोकभित्र, tailor line रुख भएको ठाउँ, सुर्खेत। प्रोपराइटर शिव राउत। सम्पर्क नम्बर 9767071284 र 9749860840।
साथै हाम्रो शाखा गोदाम लाइनमा रहेको पनि जानकारी गराउँदछौँ।
माछा पुछ्रे ब्याङ्क, माछा पुछ्रे ब्याङ्क, हामी सबको विश्वासिलो माछा पुछ्रे ब्याङ्क। सेवा सुविधामा माछा पुछ्रे ब्याङ्क, सुरक्षामा सतर्क छ माछा पुछ्रे ब्याङ्क।
आफ्नो card, card number, card expiry date र CVV कसैसँग साझा नगर्नुहोस् र कुनै पनि ठगीको घटना भएको अथवा शङ्का लागेमा ब्याङ्कमा जानकारी गराउनुहोस् तथा नियमित रूपमा आफ्नो ब्याङ्क स्टेटमेन्ट जाँच गर्ने बानी बसाल्नुहोस्। याद राख्नुहोस्, ब्याङ्कले कहिले पनि कुनै पनि बहानामा तपाईँको पासवर्ड, ट्रान्जेक्सन पिन र OTP लगायतका जानकारीहरू माग्दैन। त्यसैले सतर्क रहनुहोस्।
हामी सबको विश्वासिलो माछा पुछ्रे ब्याङ्क।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। सल्यानको कुमाक गाउँपालिका 3 ढोरचौरका 45 वर्षका नन्दलाल रोकाको खाजा पसलमा आगलागी हुँदा 2 लाखभन्दा बढी क्षति भएको छ। बिजुलीको तार सर्ट भएर पसलमा आगलागी भएको हो। आगलागीबाट खाजा पसलमा भएका टेबल, फ्रिज, भाँडाकुँडा, बिक्रीका लागि राखेका सामग्री लगायत जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी प्रहरी निरीक्षक प्रेम केसीले बताउनुभयो।
आउँदो फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचन आयोगमा 65 दलले समानुपातिकको बन्द सूची बुझाएका छन्। 65 दलले बुझाएको समानुपातिक बन्द सूचीमा 3534 उम्मेद्वार रहेको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार 54वटा दल आफ्नो चुनाव चिन्हमा र 10वटा दल 4वटा चुनाव चिन्हमा चुनावमा होमिएका छन्। यस्तै निर्वाचन आयोगले समानुपातिकको बन्द सूची बुझाउनका लागि अस्ति साँझसम्मको समय दिएको थियो। निर्धारित समयमा बन्द सूचीका लागि निस्सा बुझाएका दलले बन्द सूची हिजो पनि बुझाएका थिए। नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी सहित 65 दलले समानुपातिको बन्द सूची बुझाएका हुन्।
प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला एकता तथा मेलमिलापको नीतिले भारतबाट स्वदेश फर्किएको सम्झनामा राष्ट्रिय मेलमिलाप दिवस मनाइँदैछ। दिवसको अवसरमा आज कंग्रेस र का भाती तथा शुभेच्छुक संस्थाहरूले देशभर विभिन्न कार्यक्रमको आयोजना गरी एकता तथा मेलमिलाप दिवस मनाउँदैछन्। 2033 पुस।
16 गते कोइरालाको नेतृत्वमा सर्वोच्च नेता गणेशमान सिंह, नेत्री शैलजा आचार्य, खुमबहादुर खड्का, रामबाबु प्रसाई, निलम्बर पन्थी लगायतका नेता कार्यकर्ता राष्ट्रिय एकता तथा मेलमिलापको नीतिले करिब 8 वर्ष लामो निवास जीवन त्याग गरी स्वदेश फर्किएका हुन्। भारत निर्वासमा रहँदा सिक्किम भारतमा विलय भएको घटना नजिकबाट हेरिरहेका कोइराला सहितका नेताले राष्ट्रियता, एकता तथा मेलमिलापको नीतिले आजभन्दा 49 वर्ष अगाडि स्वदेश फर्किनु भएको थियो। आफूमाथि 8वटा मृत्युदण्डका मुद्दा अदालतमा चलिरहेका बेला उहाँ स्वदेश फर्किनु भएको हो। 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रको साइकुपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री कोइरालालाई करिब 3 महिना सिंहदरबारमा बन्दी बनाइएको थियो। विक्रम सम्वत 2034 जेठ 27 गते मिति खाली राखी उपचारपछि फिर्ता भई कारागारमा फर्किने गरी बीपी कोइराला रिहा हुनुभएको थियो। त्यसपछि पटक पटक सुन्दरी जलमा बन्दी गृह फर्काई प्रहरी तालिम केन्द्र महाराजगंजमा उहाँलाई बन्दी बनाएको थियो। 24 रोपनी क्षेत्रफलको बन्दी गृहलाई 2061 भदौ 24 गते बीपी संग्रहालयमा परिणत गरिएको छ।
भेरी खबरमा अब खेल खबर। नवौं एनबीए भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फ नेपाल पुलिस क्लब र नेपाल एपीएफ क्लब सेमिफाइनलमा प्रवेश गरेका छन्। विभागीय डर्बी अन्तर्गत त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको रोमाञ्चक खेलमा पुलिसले एपीएफलाई 3-2 को सेटमा पराजित गराएको हो। समूह बीमा एक खेल गुमाए पनि अघिल्लो दुई खेल जितेको एपीएफ अन्तिम चारमा पुगेको हो। प्रतिस्पर्धात्मक खेलमा पुलिसले सुरुवाती दुई सेट आफ्नो पक्षमा पारे पनि त्यसपछि एपीएफले शानदार पुनरागमन गर्दै खेल 2-2 को बराबरीमा अवस्थामा पुर्याएको थियो। त्यस्तै पुलिसले अन्तिममा 25-21, 25-15 र 22-25 तथा 21-25 र 15-9 ले नतिजा आफ्नो पक्षमा पार्यो। यस्तै न्यू डायमन्ड स्पोर्ट्स क्लब समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ। हिजो सम्पन्न खेलको समूह ए को खेलमा एभरेस्ट भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै अन्तिम चारको यात्रा तय गरेको हो। न्यू डायमन्ड समूह चरणका सबै तीन खेलमा जित हात पार्दै 9 अङ्क जोडेर अघि बढेको हो।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
वीरेन्द्रनगरमा लैंगिक हिंसा निवारण कोष स्थापना, लैंगिक हिंसामा परेकालाई उद्धार, राहत र सहयोग गरिने।
बुबा आमा हुँदाहुँदै बालगृहमा बालबालिका नपठाउन सरकारवालाको सुझाव। कर्णाली प्रदेशमा 433 जना बालबालिका बालगृहमा।
बर्दियामा बाघको आक्रमणबाट एक बालिकाको मृत्यु। पुस महिनाभित्रै वन्यजन्तुको आक्रमणबाट 3 जनाको ज्यान गयो।
र एनभीए भलिबल च्याम्पियनसिपमा पुलिस एपीएफ सेमिफाइनलमा न्यू डायमन्ड स्पोर्ट्स क्लब समूह विजेता बन्दै अन्तिम चारमा। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलो रावत र मधुबन विषय बिदा हुन्छौँ। नमस्ते।
सूचना।
Karnali trauma care, Birendranagar.